Silicon Education Network, Delhi Bazaar.
निश्चल बस्नेत, त्यसै गरेर स्वस्तिमा खड्काज्यूलाई यो ताम्रपत्र हाम्रा प्रमुख अतिथिज्यूले वैवाहिक बन्धनमा बाँधिनु भएको नेपाली चलचित्रले पाएको एउटा ब्युटिफुल जोडी, उहाँहरूलाई आज हामी आदर्श जोडी सम्मानले सम्मानित गर्न पाउँदा हर्षित छौँ। यो खासमा उहाँहरूलाई फर्दर उहाँहरूको फ्युचरको लागि पनि एउटा किसिमको उहाँहरूले जुन यो सम्मानपत्र हेर्दै गर्दा एक आपसमा अझ बढी हामीले राम्रो जोडी, हामीले राम्रो पार्टनर चुज गरेका रहेछौँ है भन्ने फिल भइराखोस् भनेर पनि यो प्रेरणा स्वरूप पनि हामीले प्रदान गरेका हौँ उहाँहरूलाई। र आज उहाँहरूको लुक्स एक किसिमले हेर्दा निश्चलजीलाई यदि क्वेसन गऱ्यो भने निश्चलजी तपाईँ कस्तो हुनुहुन्छ? एम्बोज म चाहिँ होइन एकदम ठिक छु ल टाइपको देखाएको छ निश्चलजीलाई कता कता एकदम ग्रन्स टाइपको। अनि स्वस्तिमाजीलाई चाहिँ स्वस्तिमाजी तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ म ठिकै छु टाइपको एकदम लजालु खालको उहाँको ड्रेसअप उहाँको त्यो अनुसारको देखिरहेको छ। दुईजना एकदम मिल्ने जोडी, यहाँहरूलाई बधाई छ दुवैजनालाई र आगामी यहाँहरूको फ्युचर एकदमै राम्रो रहोस्, शुभकामना। छोटो निश्चल र छोटो स्वस्तिमा पनि छिटै देख्न पाइयोस् भन्दै यहाँहरूलाई फेरि एकचोटि बधाई दिन चाहन्छौँ। Thank you so much. प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद।
भन्नुपर्ने चाहिँ के हो?
तपाईँको लुक्स अनुसारले मैले भने अघि है कसरी भन्नुहुन्छ भनेर।
अनि अब आज यसरी सम्मान गरिदिनु भएको छ भने त्यसको लागि एकदम धेरै धन्यवाद भन्छु सबैजनालाई।
हजुर हजुर,
अनि आज झन् हामी भन्छ नि राजनीतिक क्षेत्रले चाहिँ हामी धेरैलाई त्यति खुसी बनाएको छैन होइन, तर एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ होइन जसलाई हेरेर चाहिँ त्यो आशा रहिरहन्छ क्या। अनि उहाँ त्यसमध्येको एकजना उहाँ जसको नाम सुनिरहेको छौँ, जसको कामहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, अनि उहाँबाट आज अलिकति उहाँको हातबाट सम्मान पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो अरू कुरा त के भन्नु, सब अर्गनाइजरलाई यो माहौल जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामी यो लायक छौँ छैनौँ त अब हामीलाई चाहिँ थाहा छैन, स्पेसली मलाई थाहा छैन होइन। हामी काम गरि नै रहेछौँ र आफ्नो क्षेत्रको लागि चाहिँ राम्रो गर्ने कोसिस गरि नै रहेछौँ। सबैले आफ्नो क्षेत्र मात्रै सुधार्ने हो भने सायद देश यसरी नै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि यो माहौल जुराइदिनु भएकोमा thank you so much everyone. अरू त के भन्नु, अघि हाम्रो मेयर साहबलाई सानो चिज भनेको थिएँ, उहाँले हँसाइदिनु भयो, धेरै चिज नभन्नु होला। Thank you so much.
thank you so much निश्चलजी, thank you.
नमस्कार सबैजनालाई। ललित ब्युटिसियन बहुद्देश्य सहकारी संस्थालाई पनि thank you very much यो अनरको लागि चाहिँ, सम्मानको लागि। म लास्ट इयर पनि आएको थिएँ I think यो प्रोग्राममा, त्यो इयरमा चाहिँ I think as a guest आएको थिएँ होइन। So it's an honour, यस्तो सम्मान गरिदिनु भयो। अस्ति फोन गरेर दिदीले सम्मान दुवैजनालाई सम्मान गर्दैछु भनेपछि के को लागि सम्मान भनेर अलिकति कन्फ्युज चाहिँ भएको थिएँ। But then thank you very much. यहाँ उपस्थित सबैजनालाई thank you very much. र यमन दाईको गीत पनि एकदमै लास्ट इयर पनि सुनेको थिएँ I think यही प्रोग्राममा। Thank you यहाँ उपस्थित सबैजनालाई। I think तपाईँहरूले फिल्म पनि हेर्नुहुन्छ होला होइन, नेपाली फिल्म हेर्नुहुन्छ होला अवश्य पनि। सो यही साउन 30 गते मेरो फिल्म पनि रिलिज हुँदैछ 1000 जुनीसम्म भन्ने, सो त्यो पनि हेरिदिनुहुन्छ होला। Thank you very much.
के गर्ला जाने होइन,
एक दुईवटा पोज दिनु न, एक दुईवटा पोज दिनु न।
म मूर्ति बन्ने त हो नि, के घरमै सुत्दै सुत्दै गरे चाहिँ कहीँ जानु छैन।
ब्युटिसियन बहुद्देश्य सहकारी संस्था लिमिटेड द्वारा आमन्त्रित म देखिरहेको छु अतिथिज्यूहरू पाल्नु भएको छ र उहाँलाई स्कर्टिङ गरेर हाम्रो सम्पूर्ण साथीहरू लिएर आउँदै हुनुहुन्छ। सबैजनालाई कृपया भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। ललित ब्युटिसियन बहुद्देश्य सहकारी संस्था लिमिटेड र ललित फरिया घरको आयोजनामा तीज माइती मेला 2076।
ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्था लिमिटेड जावलाखेल ललितपुर सम्मानपत्र श्री निश्चल बस्नेतज्यू एवं श्री स्वस्तिमा खड्काज्यू, तपाईँहरूले नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि एकै रथको दुई पाङ्रा जसरी उदाहरणीय आदर्श जोडीको रूपमा एउटै कार्यक्षेत्रमा समर्पित भई अनवरत रूपमा नेपाली चलचित्रलाई स्वदेशदेखि विदेशसम्म विस्तार र स्थापित गराउन पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस संस्था तीज माइती मेला 2076 को पावन अवसरमा एकै क्षेत्रमा कार्यरत तपाईँहरू श्री श्रीमान श्रीमती द्वयलाई आदर्श जोडी 2076बाट विभूषित गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं नेपाली चलचित्र क्षेत्रमा निरन्तर उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक कामना गर्दछौँ। इति सम्म 2076 साल श्रावण महिना 16 गते रोज 7/5 शुभम। प्लिज यहाँहरू सबैजनाले जोरदार तालीले आजका हाम्रा सम्मानित जोडीलाई यहाँहरूले पनि सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, अनि त्यस्तै गरेर लभ बर्ड जस्तै भर्खर भर्खरै अफेयरमा हुनुहुन्छ भने पनि उहाँले एकअर्काको लागि मैले फलानु वर पाऊँ अथवा फलानु लाई जीवनसाथी पाऊँ भनेर त्यो किसिमको तीज भन्ने बित्तिकै श्रीमानको आयु लामो होस्। हामीले बच्चा बच्चा बेलामा पनि तीजको व्रत बस्दा अलिकति रमाइलोले पनि बस्थ्यो, फलफुलहरू खान पाइन्छ यताउता भनेर। तर भित्री मन 12 क्रस गरिसकेपछि 13-14 वर्षमा पुग्दाखेरि चाहिँ कता कता लाग्थ्यो अलि राम्रो मान्छे आफ्नो जीवनसाथी भए हुन्थ्यो टाइपको। त्यसैले गर्दाखेरि अहिले पनि त्यो हामीले कसैले सोधिहाल्यो किन व्रत बसेको भन्दाखेरि होइन त्यस्तो लाज लाग्थ्यो हामीलाई, तर भित्री मनले महादेवलाई भन्दाखेरि चाहिँ अलिकति आफूलाई मन परेको वर पाइयोस् भनेर चिटिङ गरिन्थ्यो। त्यसैले गर्दाखेरि यो साउन महिना चाहिँ मलाई एकदमै मायालु महिना जस्तो लाग्छ। धेरैजनाले मलाई लाग्छ यहाँ एकदम ब्युटिफुल जोडी यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूले पनि चाहेको वरदान पाएर एकदमै दुईजना एकदमै अहिले हामीले आदर्श जोडी भनेका छौँ उहाँहरूलाई। पक्कै पनि शिवजीलाई दुईजनाले नै अलिअलि चाहिँ माग्या हुनुपर्छ, त्यसैले गर्दा उहाँहरूले मनले खाएको जोडी पाउनु भएको छ है। मेरो पनि त्यसै त्यसै हो। त्यसैले गर्दा यो साउन महिना चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, फिल हुन्छ। अहिले त अब खुलेर हामीले हाम्रो बुवा आमालाई चाहिँ मेरो लभर हो, मेरो यो गर्लफ्रेन्ड भनेर चिनाउन सक्ने बेला आयो। पहिला त्यस्तो थिएन, पहिला चाहिँ बुवा आमाले छानेकोसँग बिहा गर्नु पर्थ्यो, त्यसैले गर्दा धेरै गाह्रा अप्ठ्यारा महिलाहरूले फेस पनि गर्नु पर्थ्यो। त्यति बेला त्यही भएर त्यो बेलाको तिजको सिनारी हेर्ने हो भनेदेखि कतिपय गीतहरूमा चाहिँ महिलाहरूले विशेष गरेर कि त आफ्ना प्यारेन्ट्सहरूलाई चाहिँ दोष लगाइराखेको कि त समाजलाई, तर अहिले त्यो छैन। अहिले चाहिँ एउटा महिलालाई अगाडि बढ्नको लागि धेरैजसो मैले देख्ने गरेको छु, पुरुषले नै पुस गरिराखेको देख्छु। जस्तै मैले यहाँ देख्दैछु स्वस्तिमाजीलाई, उहाँको बिहा अगाडि र बिहा पछाडिको उहाँको कुनै पनि डिफ्रेन्स म देख्दिनँ, न लुवाई खुवाइमा न बोलचाल हिन्डुल केहीमा पनि। उहाँको मेन ब्याकबोन भनेकै अहिले निश्चलजी हुनुहुन्छ। त्यसै गरेर धेरैजना अहिले यहाँ पाल्नु भएको ब्युटिसियनहरू हुनुहुन्छ, उहाँहरूको पनि श्रीमान। त्यसैले गर्दा अहिले चाहिँ अब हामीले चाहिँ भन्नुपर्ने बेला आएको छ कि महिला पुरुष बराबर हो। कुनै पनि इभेन्टमा चाहिँ पुरुषलाई डोमिनेट नगरिकन अब हामीले उहाँहरूलाई सँगसँगै लिएर हिँड्नुपर्ने चाहिँ अब बेला आइसकेको छ। विशेष गरी सहरी यो क्षेत्रमा चाहिँ अब गाउँ गाउँमा हेर्ने हो भने त अझै पनि धेरै महिलाहरू पीडित हुनुहुन्छ नै होला नै, त्यो अब हामीले त्यहाँ गएर फिल गर्ने कुरा हो। त्यसैले गर्दाखेरि अब यो बिस्तारै चेन्ज भइराखेको तिज, बिस्तारै चेन्ज भइराखेको यो साउन महिना, अब एक महिना अगाडिदेखि नै तिज मनाउन थालियो भन्ने खालको कुराहरू पनि आइराखेको छ। तर यो व्यापारिक हिसाबले हेर्ने हो भने फेरि राम्रो पनि हो, किनभने अब तिजको सपिङहरू एक महिना अगाडिदेखि नै महिला दिदीबहिनीहरूले गर्नुहुन्छ। कतिजना धेरै हाम्रो सर्कल हुन्छ, अब दर खाना बोलाउनलाई एउटै दिनमा नपुग्न सक्छ। त्यसैले गर्दा सबैजनाले एउटा माया प्रेम साट्ने बेला पनि हो जस्तो लाग्छ। अब यसका केही विकृतिका पाटाहरू पनि होलान्, जसले गर्दा अब अहिले चाहिँ तिज अलिक अगाडि चाहिँ त्यस्तो नमनाउने भन्ने खालको नियम पनि आएको छ। केही हुनसक्छ, केही हाम्रै सुरक्षाको लागि अथवा केही सरकारको निकायबाट के, अनि कता कता पर्सनालिटी पनि राम्रो लाग्ने, एक किसिमले भित्रबाट मनबाट खाएको व्यक्तिहरू पनि लाग्थ्यो। तर सरी सर, I'm married. आफ्नै क्या मुसाको बिहा मुसीसँग हुन्छ, मुसीको बिहा मुसासँग हुनुहुन्छ भने जस्तो म गायिका मेरो गायकसँग बिहा भयो, स्वस्तिमाजी नायिका नायकसँग बिहा भयो। स्वस्तिमाजीको बारेमा एउटा मैले रमाइलो सुनेको थियौँ, हामी दाल भात तरकारी अनि 17 गतेको टुरमा हामी सँगै थियौँ। किरण दाईहरूले भन्नुहुन्छ हरेक कुराको कुराहरू सेयर गरिरहनु भएको हुन्छ उहाँलाई। अहिले त म त्यो भन्न सक्दिनँ, तर उहाँलाई हिन्ट दिन सक्छु। आज स्वस्तिमाजी राम्री मात्र होइन, राम्री भएर आउनु भएको छ, बुझ्नुभयो? अनि निश्चलजीलाई पनि पक्कै थाहा होला, यो चाहिँ उहाँहरूको लभ बर्ड, एक किसिमको उहाँहरूको एउटा प्रेम। र आज हामीले उहाँहरूलाई चाहिँ आदर्श जोडी सम्मान पनि प्रदान गर्दैछौँ। र त्यो किन यहाँहरूलाई लाग्छ भर्खर भर्खर बिहा भएको, भन्ने लाग्छ होला, तर के हुन्छ भने यो हिन उहाँहरूकोमा देखिएको छ क्या, एक किसिमको उहाँहरूको एकदम लामो समयसम्म जान सक्ने आदर्श, अझ राम्रो जोडी बन्न सक्ने उहाँहरूमा हामीले त्यो देखेका छौँ र यो एउटा किसिमको प्रेरणादायक यो सम्मान पनि हो। भोलि पर्सि उहाँहरूले चाहिँ मैले राम्रो पार्टनर चुज गरेको रहेछु भन्ने दुवैजनालाई फिल भइराखोस् भन्नको लागि पनि ललित बहुद्देश्य सहकारी संस्थाले यो कदम चालेको हो। एकदमै राम्रो जोडी, हामीले पनि उहाँहरूलाई एकदम सम्मान गर्छौँ, आदर गर्छौँ। र फेरि यो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। स्वागत मन्तव्य पश्चात